सुरेश लामाको क्विन बनाइदियो।
बहिनी होइन त तिमी?
गाइस, म त केही सुन्दिनँ है यस्तो कुराहरू, अलिक सुन्न मलाई।
11 वर्षले कान्छी छौ।
ठिक छ नि त, मैले के भनेर फेरि? गाइस, म अब केही बोल्दिनँ है, म भयो अब पुग्यो मलाई सबै।
तिमी चाहिँ खत्रै कमेन्ट पढ्दो रहेछौ, त्यही भएर तिमीलाई रैला हान्दै बस्दिरहेछ मान्छेहरू मजा लिँदै।
ठिक छ त, के भयो त अनि, केही हुँदैन।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ सुरेश लामा र सगुनको भिडियो लिएर आएको छु र यहाँ सुरेश लामा र सगुनसँगै लाइभ बस्दा सगुनले सुरेश लामाको क्विन बन्छु म भनेपछि सगुनले एजले केही म्याटर गर्दैन भनेपछि सुरेश लामाले भिडियोमा यस्तोसम्म भनेका छन्। हजुरहरूले भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नु। हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
सुरेश लामा किङ हो रे।
अँ हो, अहिले ताज यहाँ राखेको छु, अहिले म लगाउँछु। ओइको किङ लामा अरे आमा।
किङ सुरेश लामा।
टुकड़े कर चाहे ख्वाबों के तू मेरे, टूटेंगे भी तो रहने वो तेरे।
सुरेश लामाको क्विन बनाइदियो।
हुँ?
हँ?
के भनेको?
केही न, यहाँ के गरिरहेको छु? भोइस किङ रे सुरेश लामा।
कसले भन्यो त्यस्तो?
सबैले भन्दाखेरि किङ भन्नाले भोइस किङ हो रे। सिम्पल लामा रे।
भोइस किङ हो?
गाइस, प्लिज है,
खै अब होला जस्तो लाग्छ, कहिले होइन पनि जस्तो लाग्छ।
त्यस्तो सपना पनि हेर्नुहुन्न कि।
Thank you for entertaining us, Sumishan Didi. Thank you so much for supporting me, Sumi Didi. It's my pleasure.
Suresh Lama international singer हो बहिनी। ठिक छ नि त, मैले के भनेर फेरि अब?
कोडा कोडा भइरहेको थियो।
क्विन अफ सुरेश लामा जोडी मिल्ने भयो अब। मिल्दैन हो, कहाँ मिल्नु, उता कहाँ मान्छे, म कहाँको मान्छे है यस्तो।
आँ, जोडी रे बहिनी हो होइन? कति सानो छ।
गाइस, म अब केही बोल्दिनँ है, म भयो अब पुग्यो मलाई सबै।
के हो, के पुग्यो? बहिनी होइन त तिमी?
गाइस, म त केही सुन्दिनँ है यस्तो कुराहरू, अलिक सुन्न मलाई।
हेत्तेरिका।
Thank you मेरो दाई।
बहिनी हो नि त। म कति वर्षको छु भने तिमीलाई थाहै छैन। म त ढाँट्ने हो नि आफ्नो एज त।
He 32, छोरी नै हो नि अङ्कलको। मजाक छ गाइस, यो साथमा।
सर अपना गाना गाउनुहोस् न रे। अँ गाउँछु, रेस्ट गर्दै गाउने रे।
सुरेश लामा ओल्ड सिङ्गर हो बहिनी। ठिक छ दाजु, ठिक छ, मैले कहाँ नै भनेको।
ओल्ड भनेको पुरानो सिङ्गर हो भने के भनेको, बुढो सिङ्गर भने चाहिँ होइन है फेरि।
अनि के त अनि?
पुरानो सिङ्गर भने के, ओल्ड भनेको बुढो सिङ्गर हो भन्दाखेरि।
यहाँ के भनेछन् मान्छेले, एज is not matter होइन, तर त्यसो नभन्ने मलाई गाइस, त्यस्तो केही सोच्दैन है, त्यस्तो नभन, जिस्केको मात्रै।
खुट्टामा जुत्ता सर के भनेको?
नै यहाँ भन्छन् एज is not matter भन्छन् कि, मैले भनेको म त्यस्तो सोच्दैन, त्यस्तो केही नसोच्नु, जस रमाइलो मात्रै गरेको भनेको कि। सुरेश लामाको गर्लफ्रेन्ड छ पाकिस्तानी रे। ठिक छ,
नसक्ने भयो गाइस जिन्दगीमा।
गाह्रो छ, गाह्रो छ, जस रमाइलो मात्रै गरेको गाइस, त्यस्तो नगर्नु।
कल रास्ते में गम मिल गया था, लग के गले में रो दिया।
गाइस, त्यस्तो नसोच के, मजाक मात्र गरेको मैले, कसै एज म्याटर गर्दैन हो र।
लास्ट गेम है गाइज। अब म चाहिँ सुत्नेतिर लाग्नु पर्यो गाइज।
गाइस, म पनि लाइभ इन गर्छु होला।
के भाषा हो यो? आमामामामा, यो त पुरै रसियन भाषा हो यो। मलाई थाहा छ नि यो रसियन।
Call him Suresh uncle.
अङ्कलै चाहिँ नभनौँ न यार, दाइसम्म ठिकै हो है।
भन्दैन म के दाइ छ।
ल किन नभन्ने त नि, तिमी भन्दा दाइ छु म त।
पुरै रातो थोरै लागेको थियो त मैले तपाईँलाई के भनेको न। ठिक छ, अब तपाईँले बहिनी मान्नुभयो भने त म दाइ भने बहिनी
म त सबै दिदीबहिनी भन्दै बस्थेँ हो नि त म त टिकटकमा त।
भन्ने मात्रै हो अरे दाइ।
सब दिदीबहिनी हो मेरो,
कल
दिदी बहिनी।
सुरेश भन्ने रे यहाँ हामीलाई, मलाई यहाँ भनिराख्नु।
के रे?
सुरेश भन रे, दाइ नभन रे, सुरेश भन रे।
ए हो,
बहिनी भनिसकेपछि दाइ दाइ त्यस्तो भन्नुहुन्न कि
होइन यस्तो हो के, तिम्रो एज भनेको धेरै सानो छ के, 19 वर्ष भनेको त मभन्दा तिमी 11 वर्षले कान्छी छौ।
ठिक छ नि त, मैले के भनेर फेरि ए मजाक गरेको, यो मान्छे सिरियस। मैले फुस्केको मात्रै हो क्या, त्यस्तो नसोच।
2-3 वर्ष भएको भए पनि ल ठिकै छ भन्थेँ मैले होइन। तिमीलाई म 23 वर्ष जस्तो लाग्छ?
नाइन।
अनि
32-33 वर्षको हुनुहुन्छ क्या?
तिमी 11 वर्षले कान्छी छौ भने हिसाब गर न।
त्यही 32-31।
त्यस्तै भन अब मलाई।
ठिक छ गाइस, अङ्कलले भनिदिन्छु के भयो त।
टाइममा बिहा गरेर भए तिमी जत्रो मेरो छोरी हुन्थ्यो। के कसो गाइस?
ठिक छ त, के भयो त अनि, केही हुँदैन।
पाएगी तू खुद को ना मुझसे जुदा, तू है मेरा
मेरो दिल नतोड न यार, त्यस्तो नभन तिमीहरू मलाई।
टुकड़े कर चाहे ख्वाबों के तू मेरे। तिमी चाहिँ खत्रै कमेन्ट पढ्दो रहेछौ, त्यही भएर तिमीलाई रैला हान्दै बस्दिरहेछ मान्छेहरू मजा लिँदै। अब म कमेन्ट भनेको हेर्दै हेर्दिनँ, मलाई मतलबै हुन्न।
पढ्नु हुँदैन?
म कहिले कमेन्ट पढ्दिनँ खास।